पेन्सन आयो होइन। दोस्रा रजा छुट्टी आउँदाखेरि हाम्रो गाउँको मात्रै 7 जना लाहुरे रहेछु, कोही आसामको, कोही इन्डियाको, कोही ब्रिटिसको, कोही उसको के अरे यो सिङ्गापुरको।
सिङ्गापुरको।
त्यसो गर्दा 7 जना लाहुरे भइए रहेछ। त्यहाँदेखि 7 जना लाहुरे जम्मा भएर ल होइन यहाँ पढाइ भन्ने त यस्तो पो रहेछ भाइ हो, ल हाम्रो गाउँमा त स्कुलै छैन, के गर्ने भन्ने सरसल्लाह गर्दाखेरि ल एउटा जमदार सिग्नल रोपेको जमदार थियो कि एउटा जमदार गएर भनेको अलिअलि लेखापढी गर्ने क ख ग घ पढ्ने त्यस्तो थियो। जमदारलाई मास्टर बनाउने, हेडमास्टर बनाउने, त्यहाँ गएर 3-4 जना चाहिँ अलिअलि कखहरू ल्याउने, ऊ फौजी उनीहरूलाई चाहिँ नि कक्षा कक्षा राखिदिने र सानो प्राइमेरी स्कुल खोल्ने भन्ने सल्लाह गरियो। सल्लाह गरेपछि ल हुन्छ भन्ने फेरि गाउँलाई कचेरी हुन्छ नि बैठक राखेर ल यस्तो यस्तो गर्नु पर्यो, यस्तो हुँदो रहेछ, ल यहाँ त चाहिँ साह्रै दुःख पाइयो होइन त, ल स्कुल खोल्नु पर्यो हुन्छ भनेर सबैले पास गरे। त्यहाँदेखि गाउँको अलिकति माथि पाखा थियो, यस्तो पाखा मारी झारा उठाएर गएर खनेर पाखा खनेर भैँसी बान्ने गोठ जस्तो के लम्बा त्यस्तै ओरेर माथि त्यो ढुङ्गाले छाएर त्यो बनाएर त्यहाँ चाहिँ नि चार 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 कक्षा पढ्ने हो। त्यहीमा हामीले त्यही गाउँकै मान्छेहरूलाई स्कुल मास्टर राखेर पढाएको र स्कुल त हामीले नै खोलेको हो कि त पहिला सुरुमा। र अलिक पछि यो महावीर पुनहरू अहिले छन्, महावीर पुनहरू त्यही हामीले ओरेस लगाएर राखेको स्कुलमा पढेको हुन्।
ए महावीर पुनले हजुरले बनाएको स्कुलमा पढेको हुन्।
त्यसको बादमा त्यहाँ अलि क्लास बढ्दै गयो अरे अलिक साँघुरियो।